नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को वर्कसिट भन्ने च्याप्टरबाट एउटा क्वेसन लिएर आएको छु। यो हिसान सेन्ट्रल एक्जामिनेसन जुन छ नि हैन, त्यसको एउटा क्वेसन लिएर आएको छु सेट M1 बाट। यो रहेको छ वर्कसिट, यानि कि 12 कोलम वर्कसिट भनौँ न, 12 कोलमै वर्कसिटै भनेको छ के अरे डाइरेक्टली क्वेसनमै है। यो रहेको छ क्वेसन नम्बर 15, प्लिज हेर्नुहोला। यो क्वेसन नम्बर 15 आजको यस भिडियोमा म तपाईहरुलाई सल्भ गरेर देखाउनेवाला छु। तपाईलाई यस्तै टाइपकै क्वेसन आउने हो एक्जाममा, त्यही भएर पनि क्वेसन सिलेक्ट गरेको है। धेरैवटा आइटम एकदमै धेरै आउँदैन किनभने 5 मार्क्समा आउने क्वेसन हो है। यो 12 कोलम वर्कसिट होस् कि 10 कोलम वर्कसिट होस्, तपाईलाई त्यहाँ ट्रायल ब्यालेन्स दिन्छ क्वेसनमा र मुनि एडिसनल इन्फर्मेसन त्यही दुई तिनवटा, अहिले लेटेस्ट क्वेसनहरू हेर्ने हो भने दुई तिनवटा एडिसनल इन्फर्मेसनै दिएको पाइन्छ है। अब यहाँ सुरु गरौँ यो भिडियोमा, ठिक छ। अब यहाँ हेर्नुहोस् क्वेसन नम्बर 15 मा the trial balance of a company limited yeah a company limited is given below भनेको छ। ट्रायल ब्यालेन्सको डेबिट साइडको आइटम, यो क्रेडिट साइडको आइटम दिएको छ। एडिसनल इन्फर्मेसनमा दुईटा चिज दिएको छ, एउटा आउटस्ट्यान्डिङ वेजेस, अर्को प्रोपोज डिभिडेन्ड। अब क्वेसनमा रिक्वायर्डमा 12 कोलम वर्कसिट भनेपछि त 12 कोलम वर्कसिट बनाउनै पर्छ जसरी पनि हैन। तर पनि यो क्वेसनमा 12 कोलम नबने पनि वर्कसिट मात्र क्वेसनमा दिएको भए यो दुईटा कारणले यहाँ तपाईले 12 कोलम वर्कसिट बनाउनु पर्थ्यो। एउटा एडिसनल इन्फर्मेसनमा प्रोपोज डिभिडेन्ड दिएको छ, अर्को ट्रायल ब्यालेन्समा दिएको छ क्रेडिट साइडमा प्रफिट एन्ड लस एकाउन्ट। यो दुईटाको कारणले हामीले 12 कोलम वर्कसिट बनाउनु पर्यो। जहिले पनि ट्रायल ब्यालेन्समा खोज्नुहोस् इन्टेरिम डिभिडेन्ड यो साइडमा, डिभिडेन्ड पेड यो साइडमा, यहाँ प्रफिट एन्ड लस एकाउन्ट या रिटेन अर्निङ, मुनिपट्टि चाहिँ ट्रान्सफर टु रिजर्भ र प्रोपोज डिभिडेन्ड दियो भने जहिले पनि 12 कोलम वर्कसिट बनाउनुहोस्। ल अब सुरु गरौँ। अब कसरी गर्ने सुरु भन्दाखेरि यो डेबिटको आइटम यहाँ अब यो फर्म्याट छ हेर्नुहोस्, 12 कोलम वर्कसिट भन्ने बित्तिकै तपाईँलाई थाहा चाहिँ छ हैन। यहाँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि नि यो अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेर जुन यो फर्स्ट हुन्छ नि अनएडजस्टेड ट्रायल ब्यालेन्स, यसमै तपाईँले यो क्वेसनमा दिएको जुन ट्रायल ब्यालेन्सको इन्फर्मेसन छ नि, डेबिटको कुरा यहाँ अनएडजस्टेडको ट्रायल ब्यालेन्समा डेबिटमा सार्ने, यहाँ क्रेडिटमा भनेको चिज अनएडजस्टेडको क्रेडिटमा सार्ने, 1 2 3 4 सिरियल नम्बर गर्दै लेख्ने। ल म अब डेबिटको सारेँ है त, डेबिटको ल 1 नम्बरमा के छ भन्यो भने पख्नुहोस् म यहीँ सार्छु। 1 नम्बरमा छ पर्चेजेस। फर्म्याट फुल फर्म्याट बनाउनुपर्छ है, मैले धेरै पटक तपाईँलाई भनिसकेँ। यो जुन 12 कोलम वर्कसिट छ, वर्कसिट त बनाउनु भयो, यो क्वेसन नम्बर लेख्न छुटाउनु भएन, क्वेसन नम्बर 15 मै आउने हो हैन। ल अनि यहाँनिर worksheet of a company limited लेख्न नबिर्सिनुहोस्, अनि एज अन डेट छ भने डेट, छैन भने यसरी डट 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 लेख्न नबिर्सिनुहोस्। फर्म्याट बनाएपछि माथि के को हिसाब गर्दै हुनुहुन्छ रिक्वायर्डको कुरा त्यो लेख्न नबिर्सिनुहोस्। अब यहाँ 12 कोलम वर्कसिट लेख्नु भए पनि हुन्छ, नभए वर्कसिट अफ लेख्नु भए पनि हुन्छ। नभए अब यहाँ रिक्वायर्डमा 12 कोलम भने भएर 12 कोलम लेख्न सक्नुहुन्छ, बुझ्नु भएन। ल अब लेखौँ डेबिटको कुरा, डेबिटमा मैले अघि भने अब यहाँ छ डेबिटमा पर्चेसको एमाउन्ट डेबिटमा 2 लाख, डेबिटमा लेख्ने 2 लाख, क्रेडिटमा अब पर्चेसको डेबिटमा भएपछि क्रेडिटमा हुँदैन, ड्यास लेखिदिनुहोस् के सजिलो हुन्छ। दोस्रो हेर्नुहोस् क्वेसनमा के छ, ओपनिङ स्टक, सेम सार्ने त हो नि, ओपनिङ स्टक ल सारौँ, डेबिटमा एमाउन्ट ओपनिङ स्टकको 30,000। यस्तै आउने हो यो एक्जाम ओरिएन्टेड टाइपकै क्वेसन हो यो, प्लिज एभ्री वान। थर्ड हेर्नुहोस् मेसिनरी, यो एसेट्स हो मेसिन भने, मेसिनको भ्यालु 1,40,000 लेख्नुहोस्, डेबिटमा हुन्छ, एसेट्स हो यो, क्रेडिट ड्यास। चौथो नम्बरमा 4 नम्बरमा वेजेज, ल वेजेज लेख्ने, वेजेस भने खर्च हो 20,000 यहाँ लेख्ने, डेबिटमा, क्रेडिटमा ड्यास लेख्नुहोस्, ओके। त्यसपछि पाँचौँ नम्बरमा पख्नुहोस् है, पाँचौँ नम्बरमा अब के लेख्ने भन्दाखेरि यहाँ 5 नम्बरमा छ वेजेस पछाडि रेन्ट, ल रेन्ट, रेन्टको भ्यालु छ क्वेसनमा 10,000, क्रेडिटमा ड्यास। 6 नम्बरमा छ क्यास एन्ड ब्याङ्क, लेखौँ cash and bank, cash and ब्याङ्कको amount 50,000, यो डेबिटमै भइहाल्यो, यो एसेट्स हो है। ल हेर्नुहोस् डेबिटको कुरा डेबिटमा लेख्यो, यो टोटल अहिले यो जुन 4,50,000 दिएको छ नि यो टोटल हो, टोटल अहिले लेख्नु हुँदैन, लास्टमा लेख्ने, सबभन्दा लास्टमा। अब कसको पालो, उ यो क्रेडिटमा दिएको आइटम है सबजना, यो क्रेडिटको आइटम यही अनएडजस्टेड ट्रायल ब्यालेन्समा क्रेडिटमा सार्ने। ल 7 नम्बर लेख्ने, अब 6 पछि 7 आउँछ हैन, थाहा चाहिँ छ। सेयर क्यापिटल यहाँ लेख्ने, सेयर क्यापिटल है, क्यास एन्ड ब्याङ्क सिधै नि त डेबिटको, डेबिटको सिद्धिने बित्तिकै यो क्रेडिटको यहाँ लेख्ने सेयर क्यापिटल, केही ग्याप छोड्नु पर्दैन।
सेयर क्यापिटल यो त क्रेडिट हो नि त, क्रेडिटमा लेख्नु पऱ्यो नि एमाउन्ट कति? 1 लाख। 1 लाख यहाँ क्रेडिटमा लेख्ने यसरी 1 लाख। क्रेडिटमा लेखेको कुरा डेबिटमा हुँदैन, ड्यास लेखिदिनुहोस्, नभएको ठाउँमा ड्यास, बुझ्नुभयो नि। अब अर्को आयो आठौँ नम्बरमा सेयर क्यापिटल छ, पछि तपाईँको क्वेसनमा छ सेल्स। ल सेल्स रहेको छ, सेयर क्यापिटल पछि सेल्स 3,20,000, यो पनि क्रेडिटको हो, डेबिटमा ड्यास, क्रेडिटमा 3,20,000। अनि 9 नम्बरमा यानि कि ट्रायल ब्यालेन्सको माथि लास्टको profit and loss account, profit and loss account भनेर लेख्ने। एमाउन्ट तपाईँलाई कहाँ दिएको छ भन्दाखेरि हेर्नुहोस् 30,000 क्रेडिटमा दिएको छ, 30,000 यहाँ क्रेडिटमा लेख्ने, डेबिटमा ड्यास। यति हो कि ल मलाई भन्नुहोस् त। यो भयो तपाईँको ट्रायल ब्यालेन्सको कुरा, डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा हामीले सार्यौँ, यो कुरा याद गर्नुहोस्। अब यो पछाडि लेख्ने यहाँ एडजस्टमेन्ट भनेर लेख्ने, के लेख्ने? एडजस्टमेन्ट। हुन त यहाँ एडिसनल इन्फर्मेसन लेखेको छ, एडजस्टमेन्टै लेख्नुहोस्, बुझ्नुभयो? एडजस्टमेन्ट्स, एक लाइन ग्याप छोड्नु मन छ भने छोड्नु भए पनि हुन्छ यहाँ, नभए सिधै एडजस्टमेन्ट लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्। अब एडजस्टमेन्ट एडिसनल इन्फर्मेसन एउटै हो। एडजस्टमेन्टको कुरा कहाँ लेख्ने भन्यो भने एडजस्टमेन्टमा लेख्ने, यस नो। एडजस्टमेन्टको कुरा कहाँ लेख्ने? एडजस्टमेन्टमा। हेर्नुहोस्, बुझ्नुभयो? अब यहाँ के छ एडजस्टमेन्टमा, यानि कि एडिसनल इन्फर्मेसनमा यहाँ तपाईँले क्वेसन देख्न सक्नुहुन्छ। फर्स्टमा के छ हेर्नुहोस् त, आउटस्ट्यान्डिङ वेजेस, यसरी आई लेखाएको छ, यहाँ तपाईँ पनि आई लेखिदिन सक्नुहुन्छ। यो 9 यहाँलाई 10 लेखिरहन जरुरत छैन, सिधै लेख्नुहोस्। आईमा के छ हेर्नुहोस्, आउटस्ट्यान्डिङ वेजेस लेखेँ है त मैले, क्वेसनको कुरा पहिला लेख्ने त हो नि, आउटस्ट्यान्डिङ वेजेस भनेर लेख्ने है, आउटस्ट्यान्डिङ वेजेस। अब मैले अघि भने हो किन यो एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्ट हो। एडजस्टमेन्टको कुरा कहाँ लेख्ने? यहाँ लेख्ने होइन है, कहाँ लेख्ने? एडजस्टमेन्टमै लेख्ने हो। एडजस्टमेन्टको कुरा एडजस्टमेन्टमा लेख्ने। अब कहाँ लेख्ने भन्यो भने आउटस्ट्यान्डिङ वेजेस भनेको तिर्न बाँकी वेजेस भनेको क्या, आउटस्ट्यान्डिङ भनेको बाँकी, वेजेस भनेको ज्याला, ज्याला भनेको खर्च, यो खर्च यो बाँकी, खर्च बाँकी भनेको जहिले पनि खर्च तिर्न बाँकी हुन्छ, तिर्न बाँकी खर्च जहिले पनि के हुन्छ? लायबिलिटिज। अनि एउटा कुरा याद गर्नुहोस्, एडजस्टमेन्टमा जहिले पनि डेबिट साइडमा एसेट्स र एक्सपेन्सेस राख्ने, खर्च र सम्पत्ति राख्ने, क्रेडिटमा जहिले पनि लायबिलिटिज र आम्दानी राख्ने। यति सम्झिनुहोस् के यो च्याप्टरमा कुरै सिधिन्छ, बुझ्नुभयो? धेरै सम्झिनै पर्दैन है, छन् त धेरै छ, तर मेन चिज के हो भन्दाखेरि नि एडजस्टमेन्टको डेबिट भन्यो भने एसेट्स र एक्सपेन्सेस लेख्ने भनेर बुझ्नुहोस् दिमागमा, त्यो सेट पार्नुहोस् है दिमागमा। क्रेडिटमा लायबिलिटिज र इन्कम, दायित्व र आम्दानी राख्ने भनेर बुझ्नुहोस्। आउटस्ट्यान्डिङ वेजेस भने तिर्न बाँकी वेजेस, यो हो लायबिलिटिज। लायबिलिटिज कहाँ जान्छ भने भर्खर मैले क्रेडिटमा, त्यही भएर क्रेडिटमा लेख्ने कति क्वेसनमा छ हेर्नुहोस्, 1000 रुपियाँ। ल लेख्ने यहाँ 1000 रुपियाँ क्रेडिटमा लेखेँ नि, क्रेडिटमा लेखेपछि यहीँनिर डेबिटमा ड्यास। अब आउटस्ट्यान्डिङ वेजेस यहाँ क्रेडिटमा लायबिलिटिजको कारणले भयो है, यहाँ याद गर्नुहोस् है सबजना, यसलाई मैले के भनेको भर्खर आउटस्ट्यान्डिङ वेजेस लायबिलिटिज, दिमागमा राखिरहनुहोस् है त। अब यो आउटस्ट्यान्डिङ वेजेस यहाँ क्रेडिटमा लेखेपछि यसको सम्बन्धित शीर्षक हो वेजेस, यो वेजेसको सिधा यहाँ राख्ने डेबिटमा, यहाँ क्रेडिटमा लेखेको चिज माथि डेबिटमा राख्ने, कहाँ राख्ने? वेजेसको सिधा यहाँ डेबिटमा लेख्ने 1000 रुपियाँ, यही चिज यहाँ राखेको है। यहाँ क्रेडिटमा लायबिलिटिजको कारणले भएको, माथि डेबिटमा किन लेख्या भन्दाखेरि वेजेसको सिधा डेबिटमा किन लेख्या भन्यो भने डेबिट क्रेडिट बराबर बनाउनुको लागि, डबल इन्ट्री सिस्टम फलो गर्नको लागि। अब यहाँ क्रेडिटमा लेख्यो डेबिटमा ड्यास, माथि डेबिटमा लेख्यो क्रेडिटमा ड्यास गर्नुहोस् है। अब हामी त एडजस्टमेन्टमा लेखिरहेको छौँ नि, यता लेख्न मिल्दैन, त्यही भएर यहाँ ड्यास, अगाडि यता पछाडि भनौँ न, यता पछाडि पार्ट लेख्न मिल्दैन, त्यही भएर यहाँ ड्यास लेखिदिएको। हामीले लेख्ने एडजस्टमेन्टको कुरा एडजस्टमेन्टमा, ठिक छ। अब यो पछाडि दोस्रो हेर्नुहोस्, हामीसँग जम्मा दुईवटा मात्र छ एडजस्टमेन्टको कुरा। ल दोस्रो लेख्ने, दोस्रोमा के छ हेर्नुहोस्, प्रोपोज डिभिडेन्ड। ल प्रोपोज्ड डिभिडेन्ड भनेर लेख्ने, बुझ्नुभयो नि। ल प्रोपोज डिभिडेन्ड, अब प्रोपोज डिभिडेन्ड कति छ? 10%। अब तपाईँलाई यहाँ क्यालकुलेट गरेर देखाउनु छ भने म त्यो पनि देखाइदिन्छु। 10% अफ नलेखे पनि केही फरक पर्दैन। 10% गर्ने प्रोपोज डिभिडेन्ड कसको 10% गर्ने भन्यो भने जहिले पनि जुनसुकै क्वेसनमा होस्, प्रोपोज डिभिडेन्ड निकाल्ने बेलामा जुनसुकै च्याप्टरमा होस् है, प्रोपोज डिभिडेन्ड भनेर यसरी पर्सेन्ट दियो भने जहिले पनि सेयर क्यापिटलको भ्यालुबाट निकाल्ने। केबाट? सेयर क्यापिटलको भ्यालुबाट। हाम्रो सेयर क्यापिटल कति छ? 1 लाख। यो 1 लाखको तपाईँ गर्ने 10%, 10% अफ 1 लाख गर्ने। ल 10% अफ 1 लाख कति हुन्छ भन्यो भने 10,000। अब यो 10,000 कहाँ राख्ने भन्यो भने प्रोपोज डिभिडेन्ड, तिन चारवटा टाइटल छ है, याद गर्नुहोस् सबैजना।
यो 10% गर्दा 10,000 डेबिटमा पनि लेख्ने, मैले भन्छु त्यो 3-4वटा टाइटलको कुरा। 10% अफ 1 लाख कति रे? 10,000 हुन्छ। 10,000 यो प्रोपोज डिभिडेन्ड भने भएर यहाँ डेबिटमा पनि लेख्ने, क्रेडिटमा पनि लेख्ने, किनभने यसको सम्बन्धित शीर्षक माथि हुँदैन। तपाईँले त्यो सम्बन्धित शीर्षक उयो सेयर क्यापिटल भनेर माथि यसको सिधा लेख्नुभयो भने गलत हुन्छ है। पर्सेन्ट निकाल्ने बेलामा चाहिँ सेयर क्यापिटलबाट निकाल्ने, तर यसको रिलेटेड हेडिङ सेयर क्यापिटल हो भनेर यसको सिधा लेख्नु भने रङ हुन्छ। प्रोपोज डिभिडेन्ड आयो भन्ने बित्तिकै डेबिटमा पनि लेख्नुहोस् एमाउन्ट, क्रेडिटमा पनि त्यही एमाउन्ट लेख्नुहोस्। अब यस्तै खालको कुन कुन हुन्छ भन्यो भने प्रोपोज डिभिडेन्ड पनि यसरी सँगै हुन्छ। ट्रान्सफर टु रिजर्भ आयो भने पनि क्वेसनमा डेबिट क्रेडिटमा सँगै लेख्ने। प्रोभिजन फर ट्याक्स भनेर आयो भने पनि यसरी नै डेबिट क्रेडिटमा लेख्ने, र अर्को क्लोजिङ स्टक आयो भने पनि यसरी नै डेबिट क्रेडिटमा सँगै लेख्ने। बुझ्नुभयो? अब यहाँ एडजस्टमेन्टको डेबिट क्रेडिटमा लेखे हो नि त एडजस्टमेन्टको, त्यही भएर यहाँ अगाडि त लेख्न पाइँदैन, त्यही भएर ड्यास। ल अब हेर्नुहोस् तपाईँ आफै क्वेसन ट्रायल ब्यालेन्सको कुरा, अनएडजस्टेड ट्रायल ब्यालेन्समा एडजस्टमेन्टको यो दुईवटा कुरा हामीले हेर्नुहोस्, एडजस्टमेन्टको दुईवटा कुरा कहाँ लेख्यौँ? एडजस्टमेन्टमै त लेखाएको छ नि, हेर्नुहोस् एडजस्टमेन्टमै लेखाएको हो कि होइन? लेख्यो। अब क्वेसनमा केही छ त हेर्नुहोस्, क्वेसनमा इन्फर्मेसन के बाँकी छ त? छैन। ल अब यो वर्कसिट, अब यो क्वेसन अहिले जरुरत छैन, अब सिधै हिसाब गर्ने हो। अब हेर्नुहोस् हामीले क्वेसनबाट के के गऱ्यौँ भन्दाखेरि नि काम, क्वेसनमा दिएको ट्रायल ब्यालेन्सको यहाँ लेख्यौँ, त्यसपछि क्वेसनमा दिएको एडजस्टमेन्टको कुरा पनि लेख्यौँ। अब कसको पालो लेख्ने भन्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्सको, यो जुन छ नि एडजस्टेड ट्रायल ब्यालेन्स, यसमा लेख्ने पालो। अब यहाँ पर्चेस छ हेर्नुहोस्, एडजस्टमेन्टमा केही छ? छैन, डेबिटमा पनि छैन, क्रेडिटमा पनि छैन, यसरी ड्यास गर्नुहोस्। यहाँ कहाँ छ? डेबिटमा छ। यही डेबिटको कुरा 2 लाख डेबिटमा लेख्नुहोस्, डेबिटमा लेखेपछि क्रेडिटमा ड्यास। पहिला एडजस्टेड ट्रायल ब्यालेन्सको काम गर्ने है, अहिले यतातिर नजाने, एडजस्टेड ट्रायल ब्यालेन्स गर्ने। कसको हेल्पले? अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको हेल्पले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने हो के। अब यहाँ हेर्नुहोस्, ओपनिङ स्टक 30,000 छ, यसको एडजस्टमेन्ट केही छ? छैन, 30,000 लेख्नुहोस्, डेबिटको कुरा यहाँ डेबिटमा, क्रेडिटमा ड्यास। अर्को छ मेसिनरी, हेर्नुहोस् डेबिटमा 1,40,000, यसको केही छ हेर्नुहोस् एडजस्टमेन्टमा? छैन, त्यही भएर 1,40,000 लेख्नुहोस् डेबिटमा, 1,40,000, क्रेडिटमा ड्यास। अर्को छ वेजेस हेर्नुहोस् 20,000, अनि यहाँ हेर्नुहोस् एडजस्टमेन्टमा त छ नि, कहाँ छ? डेबिटमा। यहाँ पनि वेजेस डेबिटमा, एडजस्टमेन्टमा नि 1,000 डेबिटमा हुन्छ, यहाँ नि डेबिटमा, यहाँ नि डेबिटमा भने चाहिँ के गर्ने? जोड्ने। के गरी यो 1,000 यता क्रेडिटमा भए भए घटाएर यहाँ डेबिटमा राख्नु पर्थ्यो, तर यहाँ नि डेबिटमा, यहाँ नि डेबिटमा छ भने एमाउन्ट के गर्ने? जोड्ने। सेम साइड, एउटै साइडमा आयो भने एमाउन्ट जोड्ने, अर्को साइडमा एमाउन्ट आयो भने घटाउने। यो दुईवटा जोडौँ, 21,000 हुन्छ, डेबिटमै राख्ने। किन? डेबिट डेबिट जोडेपछि त डेबिटमै त हुन्छ नि एमाउन्ट, कहाँ बाँकी हुन्छ एमाउन्ट? डेबिटमै 21,000, त्यही भएर लेख्यो क्रेडिटमा ड्यास। अर्को छ रेन्ट 10,000, यसको के पनि छैन एडजस्टमेन्टमा, 10,000 लेखौँ जस्ताको तस्तै यहाँ डेबिटमा, बुझ्नुभयो? अब अर्को आयो पालो यो पछाडि cash and bank. Cash and bank पनि यसको के पनि छैन एडजस्टमेन्टमा, डेबिट क्रेडिट ड्यास। डेबिटको कुरा यहाँ एडजस्टेड ट्रायल ब्यालेन्समा डेबिटमा लेख्नुहोस् प्लिज है, यसरी औँला राखी राखी गर्नु होला हिसाब, जसले गर्दा तपाईँको हिसाब यताउता पर्दैन, किनभने यहाँ कोलम धेरै छ, पक्कै पनि आँखा तिर्मिरिन्छ, चाहे तपाईँको होस् चाहे मेरो पनि होस्, ठिक छ। ल अब हेरौँ, यहाँ सेयर क्यापिटल छ हेर्नुहोस् 1 लाख रुपियाँ क्रेडिटमा, एडजस्टमेन्टमा केही छ? छैन। क्रेडिटको कुरा कहाँ लेख्ने? क्रेडिटमै लेख्नुपर्छ। क्रेडिटको कुरा एडजस्टेडमा नि क्रेडिटमै है, यो कुरा याद गर्नुहोस् नि। अब डेबिटमा हुँदैन, ड्यास भयो, 1 लाख क्रेडिटमा लेख्ने। अर्को आयो सेल्स 3,20,000, यसको पनि एडजस्टमेन्टमा केही पनि छैन, क्रेडिटको कुरा क्रेडिटमै लेख्ने, 3,20,000 डेबिटमा ड्यास, क्रेडिटमा 3,20,000 भनेर लेख्ने। ओके, यो पछाडि प्रफिट एन्ड लस एकाउन्ट छ, यसको पनि हेर्नुहोस् एडजस्टमेन्टमा केही पनि छैन, एडजस्टेड ट्रायल ब्यालेन्समा अब के गर्ने, यहाँ क्रेडिटको कुरा डेबिटमा छैन, क्रेडिटमै लेख्नुहोस् 30,000। अब पालो आयो एडजस्टमेन्टको कुरा। एडजस्टमेन्टमा पनि तपाईँ के गर्नुहोस् भन्दाखेरि यहाँ कहाँ छ एडजस्टमेन्टमा? क्रेडिटमा छ नि त, क्रेडिटको कुरा क्रेडिटमा सार्नुहोस् सिधै, क्रेडिटको कुरा क्रेडिटमा ट्रान्सफर, 1000 रुपियाँ यहाँ जान्छ। अब आयो प्रोपोज डिभिडेन्ड। प्रोपोज डिभिडेन्डको हेर्नुहोस् त एडजस्टमेन्टमा डेबिटमा पनि छ क्रेडिटमा पनि छ, डेबिटको कुरा डेबिटमा 10,000, यो क्रेडिटको कुरा यता क्रेडिटमा 10,000। ल हाम्रो के सिद्धियो ल भन्नुहोस् त सबैजना, एडजस्टेड ट्रायल ब्यालेन्स सिद्धियो। अब यो एडजस्टेड ट्रायल ब्यालेन्समा जे एमाउन्ट छ नि त्यही कुरा इन्कम स्टेटमेन्टमा पनि जान्छ, रिटेन अर्निङमा पनि जान्छ, ब्यालेन्स सिटमा पनि जान्छ सँगैसँगै। अब कुन जान्छ छानेर जान्छ है, सबै ठाउँमा जाँदैन नि फेरि, एउटा चिज एक ठाउँमा मात्र जान्छ, कि इन्कम स्टेटमेन्टमा, कि स्टेटमेन्ट अफ रिटेन अर्निङमा, कि ब्यालेन्स सिटमा। अनि एउटा कुरा याद गर्नुहोस्, इन्कम स्टेटमेन्ट भनेको हाम्रो प्रफिट एन्ड लस र ट्रेडिङ एकाउन्टको मिक्स, ट्रेडिङ र profit and loss income statement, statement of retained earning भने त्यही profit and loss appropriation account, balance sheet भने ब्यालेन्स सिट हो। डेबिट क्रेडिट त ब्यालेन्स सिटमा हुँदैन, डेबिटले एसेट्सलाई जनाउँछ वर्कसिटमा, क्रेडिटले लाइबिलिटिजलाई जनाउँछ वर्कसिटमा, ठिक छ। क्रेडिट त्यसरी लेखिन्छ। अब गरौँ, सबभन्दा पहिला आयो पर्चेस। यहाँ हेर्नुहोस् पर्चेस, पर्चेस छ कति 2 लाख। यो गरौँ न होइन, किनभने तपाईँले एमाउन्ट यहाँको लेख्ने होइन है, यहाँको लेख्ने होइन, अनएडजस्टेडको यहाँको लेखा हो। ल पर्चेसको एमाउन्ट कहाँ जान्छ भने पर्चेस भनेको चिज ट्रेडिङ एकाउन्टको डेबिटमा पर्ने आइटम हो नि, भनेपछि ट्रेडिङ भनेपछि इन्कम स्टेटमेन्ट, डेबिटको कुरा कहाँ राख्ने इन्कम स्टेटमेन्टको डेबिटमा। ल डेबिटमा लेख्ने 2 लाख, अरू सबै ठाउँमा ड्यास, एक ठाउँमा मात्र जान्छ नि त। अर्को आयो opening stock, opening stock trading एकाउन्टको item हो, त्यो भने इन्कम स्टेटमेन्ट। हामीले कहाँ लेखाएको छ एमाउन्ट हेर्नुहोस्, ओपनिङ स्टकको डेबिटमा, डेबिटको कुरा कहाँ राख्ने डेबिटमै, धेरै सोच्नै पर्दैन क्या, डेबिटको कुरा डेबिटमा, क्रेडिटको कुरा क्रेडिटमा। अब यहाँ इन्कम स्टेटमेन्टमा लेखिसकेपछि अरू ठाउँमा लेख्न पाइँदैन, ड्यास। अर्को आयो मेसिन, मेसिन भनेको के हो एसेट्स, एसेट्स भनेको चिज कहाँ हुन्छ ब्यालेन्स सिटमा, भनेपछि इन्कम स्टेटमेन्टमा नि राख्नु भएन, रिटेन अर्निङमा नि राख्नु भएन। अब ब्यालेन्स सिटमा एसेट्समा भनेपछि यहाँ डेबिटको कुरा कहाँ हुन्छ डेबिटमा, डेबिट भने एसेट्स अघि भनिसकेँ 1,40,000 यहाँ ड्यास। अर्को आयो वेजेस, ज्याला, यो 21,000 लेख्ने है, यो 20,000 1,000 कुनै लेख्ने होइन, यो दुईवटा मिलाएर तपाईँले यो गरे हो किन 21,000, त्यही भएर यो एमाउन्ट लेख्ने। कहाँ लेख्ने भने वेजेस जाने ठाउँ कहाँ हो इन्कम स्टेटमेन्टमा, ट्रेडिङ एकाउन्टमा जान्थ्यो नि त, त्यही भएर इन्कम स्टेटमेन्टको कहाँ राख्ने डेबिटमा दिएको चिज डेबिटमा, अरू ठाउँमा ड्यास। नेक्स्ट रेन्ट, भाडा, रेन्ट भने खर्च होइन, रेन्ट भन्ने चिज कहाँको भन्दाखेरि प्रफिट एन्ड लसको आइटम हो। अब क्वेसनमा डेबिटमा दिएपछि डेबिटमा हुन्छ, क्रेडिटमा दिए भए रेन्ट क्रेडिटमा हुन्थ्यो प्रफिट एन्ड लसको या इन्कम स्टेटमेन्टको। अब यहाँ डेबिटमा लेखेपछि लेख्नुहोस् डेबिटमा 10,000, यसरी प्लिज है, यसरी हात राखेर यसरी औँला राखेर गर्नुहोला। अनि एक्जाममा प्लिज मैले बनाए जस्तो गरेर साइड बनाएर गर्नुहोस्, दुई पानामा नगर्नुहोस् वर्कसिट। तपाईँले देखिसक्नु भएको छ बोर्ड एक्जामको पेपर होइन, त्यहाँ त्यसरी बनाउँदाखेरि अलि मिल्दैन क्या, त्यही भएर यसरी साइड पारेर गर्नु होला है वर्कसिटको, यसरी मैले गरे जस्तो गरेर। ल अब यहाँ हेर्नुहोस् रेन्ट 10,000 इन्कम स्टेटमेन्टमा डेबिटमै 10,000 भयो भनेपछि अरू ठाउँमा के गर्नु पर्यो ड्यास। क्यास एन्ड ब्याङ्क 50,000 छ, क्यास एन्ड ब्याङ्क भनेको के हो सम्पत्ति, नगद ब्याङ्क भनेको त सम्पत्ति हो, एसेट्स हो, ब्यालेन्स सिटमा जाने आइटम, त्यही भएर इन्कम स्टेटमेन्टमा रिटेन अर्निङमा ड्यास। 50,000 डेबिटमा भएको चिज ब्यालेन्स सिटको पनि डेबिटमै हुन्छ 50,000, क्रेडिटमा ड्यास। अर्को आयो share capital, capital share capital भनेको लाइबिलिटिज हो नि त, सबलाई थाहा छ। लाइबिलिटिजको आइटम भनेको कहाँको आइटम ब्यालेन्स सिटको, त्यही भएर इन्कम स्टेटमेन्टमा हुँदैन। क्रेडिटको चिज यहाँ हेर्नुहोस्, क्रेडिटको चिज कहाँ हुन्छ ब्यालेन्स सिटको पनि क्रेडिटमा 1 लाख रुपियाँ। अर्को छ सेल्स 3,20,000, सेल्स भनेको आम्दानी हो, ट्रेडिङ एकाउन्टको क्रेडिटमा हुन्थ्यो नि, आम्दानी हो यो, त्यही भएर यसलाई कहाँ राख्ने इन्कम स्टेटमेन्टको पनि यहाँ क्रेडिटमा चिज कहाँ राख्ने क्रेडिटमा 3,20,000, अरू ठाउँमा ड्यास। हेरेर विचार गरेर गर्नुहोस् है। अब प्रफिट एन्ड लस एकाउन्ट आयो, profit and loss account retained earning जे पनि दिन सक्छ क्वेसनमा, यहाँ क्रेडिटमा दिएको छ भने इन्कम स्टेटमेन्टमा राख्ने होइन है, कहाँ जान्छ यो रिटेन अर्निङमा जान्छ, क्रेडिटको कुरा क्रेडिटमा राख्ने, इन्कम स्टेटमेन्टमा ड्यास, स्टेटमेन्ट अफ रिटेन अर्निङको क्रेडिटमा 30,000, अरू ठाउँमा ड्यास। अब पालो आयो आउटस्ट्यान्डिङ वेजेस एडजस्टमेन्टमा। एडजस्टमेन्टमा हेर्नुहोस्, एडजस्टेड ट्रायल ब्यालेन्सको कहाँ छ क्रेडिटमा छ। अब मैले अघि न यो एडजस्टमेन्टमा यहाँ क्रेडिटमा किन भएको भनेको लायबिलिटिज हो है भनेर याद गर्नुहोस् भनेर तपाईँलाई भनेको थिएँ नि अघि न स्टार्टिङमा हो। यो 1,000 यहाँ लायबिलिटिजको कारणले क्रेडिटमा भयो नि, यो लायबिलिटिज हो के, लायबिलिटिज भएपछि इन्कम स्टेटमेन्टमा राख्न पाएन, स्टेटमेन्टमा पनि राख्न पाएन, स्टेटमेन्ट अफ रिटेन अर्निङमा ब्यालेन्स सिटमा जान्छ। कहाँ जान्छ ब्यालेन्स सिटमा भन्यो भने यहाँ क्रेडिटमा आएपछि तपाईँले कहाँ राख्नुपर्छ ब्यालेन्स सिटको पनि क्रेडिटमा, यानि कि लायबिलिटिज साइडमा। क्रेडिट भने लायबिलिटिज अघि भनिसकेँ। ओके, अब यो पछाडि तपाईँले के गर्ने भन्दाखेरि प्रोपोज डिभिडेन्ड कहाँको एमाउन्ट राख्ने हेर्नुहोस्, एडजस्टेड ट्रायल ब्यालेन्समा डेबिटमा पनि छ क्रेडिटमा पनि छ, नझुक्किनुहोस्। प्रोपोज डिभिडेन्ड भनेको रिटेन अर्निङको आइटम र ब्यालेन्स सिटको आइटम इन्कम स्टेटमेन्टमा जाँदैन। यो डेबिटको कुरा है याद गर्नुहोस् है सबजना, प्रोपोज डिभिडेन्ड डेबिटको कुरा इन्कम स्टेटमेन्टमा जाँदैन मैले भने। डेबिटको कुरा रिटेन अर्निङको डेबिटमा जान्छ 10,000, क्रेडिटमा होइन, ड्यास। अनि यो जुन एडजस्टेड ट्रायल ब्यालेन्समा क्रेडिटमा पनि छ नि, क्रेडिटको कुरा चाहिँ कहाँ जान्छ? ब्यालेन्स सिटको क्रेडिट साइडमा 10,000, डेबिटमा ड्यास। याद गर्नुहोस् है, हामीले कहाँको लेख्ने हो? एडजस्टेड ट्रायल ब्यालेन्सको हो कि हेर्नुहोस्, एडजस्टेड ट्रायल ब्यालेन्सको यो होइन, एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटको कुरा रिटेन अर्निङको डेबिटमा गयो, क्रेडिटको कुरा ब्यालेन्स सिटको क्रेडिटमा गयो। किनभने तपाईँले प्रपोज डिभिडेन्ड कहाँ कहाँ राख्नुहुन्थ्यो? एउटा पिएल एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा राख्नुहुन्थ्यो होइन, ए सरी, पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटमा राख्नुहुन्थ्यो प्रपोज डिभिडेन्ड, यहाँ मैले डेबिटै राखेको छु हेर्नुहोस् डेबिटमा। अनि अर्को राख्नुहुन्थ्यो यो प्रपोज डिभिडेन्ड ब्यालेन्स सिटको लायबिलिटिजमा, लायबिलिटी साइडमा लास्टमा प्रोभिजन भन्ने हेडिङमा राख्नुहुन्थ्यो, हुँदैन थियो लायबिलिटिजमा, क्रेडिटमा होइन लायबिलिटिज, हेर्नुहोस् त्यहीँ राखेको त। ल अब यो गरिसकेपछि तपाईँहरूले गर्ने भनेको टोटल। अब यो हाम्रो 10 कोलम कि 12 कोलम भन्यो भने 12 कोलम वर्कसिट, त्यही भएर दुई लाइन ग्याप छोड्ने, कति लाइन? दुई लाइन ग्याप छोडेर अनि मुनिपट्टि यस्तो लाइन तान्नु होला तपाईँहरू टोटलको लागि। ओके, यसरी मुनिपट्टि लाइन तान्ने टोटलको लागि। अनि यहाँ तपाईँले लेख्ने टोटल भनेर सबैजना है बुझेर लेख्ने हो तपाईँहरूले, यहाँ टोटल लेख्ने। अब टोटल गर्ने, अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल गरेर बस्नुभयो भने टाइम वेस्ट हुन्छ तपाईँको एक्जाममा। अनएडजस्टेड ट्रायल ब्यालेन्समा यही लेखेको त हो नि 4,50,000 हो कि न, यही 4,50,000 यहाँ लेख्नुहोस्। कति? 4,50,000, 4,50,000, double line close, 4,50,000, debit क्रेडिटमा same 4,50,000, त्यही त छ नि क्वेसनमा, यस नो है, डेबिट क्रेडिट। अब यता यहाँ कति छ एडजस्टमा टोटल, यो पनि बराबरै हुनुपर्छ, 10 र 1 11, 11,000, डबल लाइन, यहाँ पनि दुईवटा जोड्नुहोस्, 11,000 क्रेडिटमा double line. Adjusted trial balance पनि डेबिट क्रेडिट के हुनुपर्छ? म्याच हुनैपर्छ। ल अब जोडौँ है त डेबिट साइडको, पख्नुहोस् जोडौँ, ऊ त्यो 2 लाख भयो माथिको, डेबिट साइडमा फर्स्टमा के छ 2 लाख, यहाँ छ 2 लाख प्लस यो भयो 30,000 प्लस यो भयो 1,40,000 प्लस यो भयो 21,000 प्लस 21,000 पछि यो भयो 10,000 प्लस यो 50,000 प्लस यो मुनिको 10,000, 50,000 पछि यो 10,000, यो आयो 4,61,000, 4,61,000 एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट साइडको टोटल। अब यतापट्टिको जोडौँ क्रेडिट साइडको, ल क्रेडिट साइडको छ 1 लाख, 1 लाख प्लस यो भयो 3,20,000 प्लस यो भयो 30,000, 30,000 प्लस यो भयो 1,000 प्लस यो भयो 10,000, ल 10,000, यो आयो 4,61,000, सेम हुनुपर्छ, मैले अघि भनिसकेको थिएँ तपाईँहरूलाई। ल 4,61,000 टोटल सेम, यस। अब यो पछाडि इन्कम स्टेटमेन्ट, अब धेरै जस्तो त बराबर आउँदैन, कहिलेकाहीँ मात्र बराबर आउने हो, बराबर आयो भने नेट प्रफिट लेख्नु हुँदैन, नेट लस पनि लेख्नु हुँदैन। अब यहाँ हेर्नुहोस् क्रेडिटको टोटल कति 3,20,000, यहाँ एउटा मात्र छ 3,20,000। अब डेबिट टोटल पहिला गरौँ अनि त्यसपछि कुरा गरौँला। डेबिट कति छ हेर्नुहोस् 2 लाख प्लस उ त्यो 30,000 होइन, 2 lakh plus 30,000 plus 21,000 plus 10,000 plus ल 10,000, यति मात्र रहेछ। ल बुझ्नुभयो, यो आउँछ 2,61,000, ठिक छ। कति आयो 2,61,000। भनेपछि हाम्रो कुन साइड धेरै? क्रेडिट साइड धेरै। क्रेडिट धेरै हो भने 3,20,000 क्रेडिटमा पहिला धेरैपट्टि टोटल लेखिहालौँ, बुझ्नुभयो नि। ल त्यसपछि अब यहाँ 3,20,000 भयो, अब यो 3,20,000मा डेबिटको टोटल 2,61,000 घटाउँ 3,20,000मा है, 3,20,000 माइनस 2,61,000 गऱ्यो भने हाम्रो कति आउँछ भन्दाखेरि 59,000 आउँदो रहेछ। कति? 59,000। 2,61,000 3,20,000सँग माइनस गऱ्यो कति आयो? 59,000। अब यो 59,000 यहाँ थप्नु पऱ्यो। अघि नै मैले दुई लाइन छोड्नु भनेको किन? दुई लाइन छोड्ने ठाउँ जुन छ नि त्यो ठाउँमा फर्स्ट लाइनमा तपाईँले लेख्ने यो सिधा फर्स्ट लाइनको सिधा यहाँनिर लेख्ने डेबिट साइडमा कति? 59,000 हो। यो 59,000 यहाँ थप्नुभयो भने तपाईँको यहाँ टोटल म्याच हुन्छ। टोटल हो कति? 3,20,000।
Double line. अनि यो जुन 59,000 थप्नुभयो नि, यसको सिधा तपाईँले यहाँ लेख्नुपर्छ नेट प्रफिट। भनेपछि हाम्रो के सिद्धियो? इन्कम स्टेटमेन्ट सिद्धियो। अब यो इन्कम स्टेटमेन्ट सिद्धियो भने यो इन्कम स्टेटमेन्टमा जुन नेट प्रफिट आयो नि, डेबिटमा आयो नि, यो डेबिटको नेट प्रफिट यो भने रिजल्ट हो। रिजल्ट जहिले पनि अपोजिट साइडमा जान्छ क्या। रिजल्ट कहाँ जान्छ अरे? Opposite side. यहाँ डेबिटमा आएको छ रिजल्ट 59,000। अब यो डेबिटको रिजल्ट 59,000 अपोजिट साइड रिटेन अर्निङमा कहाँ जान्छ? क्रेडिट साइडमा जान्छ। कति? 59,000। यहाँ सिधा लेख्ने। अरू ठाउँमा जहाँ जहाँ एमाउन्ट लेख्नु भएको छैन त्यहाँ तपाईँले यसरी ड्यास युज गर्न सक्नुहुन्छ। ल, नलेखेको ठाउँमा ड्यास लेखिदिनुहोस्। अब पालो के भन्दाखेरि टोटल। अब हेर्नुहोस् यहाँ आफै 59,000 र 30,000 कति भयो भन्दाखेरि 89,000। डबल लाइन हेर्नुहोस् न, 30 र 59 त छ होइन, 5 3 8, 89,000 भयो हो। अनि यहाँ कति छ हेर्नुहोस्, डेबिटमा जम्मा एउटा मात्र छ एमाउन्ट 10,000। अब 89,000मा 10,000 घटाउनुहोस् कति हुन्छ? 79,000। अब यो 79,000 जुन अघि नै दुईवटा लाइन छोडेको थियो नि, दुईवटा लाइनमा फर्स्ट लाइनमा नेट प्रफिट लेख्नुभयो, सेकेन्ड लाइनको सिधा यहाँ लेख्नुहोस् 79,000। अब यो 79,000 यहाँ थप्नुभयो भने 79 प्लस 10 कति भयो? 89,000। बल्ल टोटल मिल्छ। अनि यो 79,000 जुन थप्नुभयो नि, यसको सिधा यहाँ ग्यापमा लेख्ने रिटेन्ड अर्निङ। के लेख्ने? रिटेन अर्निङ भनेर लेख्ने। ल, रिटेन्ड अर्निङ 79,000। अनि यो जुन यो 79,000 यो त रिजल्ट हो नि त। रिजल्टलाई अहिले भर्खर मैले के भनेको थिएँ, रिजल्ट जान्छ जहिले पनि अपोजिट साइडमा। यो रिटेन अर्निङमा लेखेको, स्टेटमेन्ट अफ रिटेन अर्निङमा डेबिटमा लेखेको हेर्नुहोस्, डेबिटमा लेखेको चिज यो जान्छ ब्यालेन्स सिटको कुन साइडमा भन्दाखेरि क्रेडिट साइडमा। ल, यो 79,000 रिजल्ट कहाँ जान्छ अरे? अपोजिट साइड, डेबिटको उल्टो साइड क्रेडिट हो नि त, त्यही भएर 79लाई यहाँ उल्टो साइड क्रेडिट साइडमा ट्रान्सफर गर्ने 79,000 है। रिजल्टलाई जहिले पनि उल्टो साइडमा, अरूलाई चाहिँ सेम साइडमा, तर रिजल्टलाई उल्टो साइडमा पठाउनुपर्छ। ल, यो 79,000 यहाँ लेखिसकेपछि ब्यालेन्स सिटमा अब गर्नुहोस् टोटल, ब्यालेन्स सिटको टोटल मिल्नै पर्छ। ल, अब यता हेर्नुहोस् त, यता डेबिटमा त जम्मा यही दुईवटा त छ, 1 लाख कति भयो? 40 र 50, 1,90,000। ल, 1,90,000 डेबिटको, डेबिट भनेको एसेट्स 1,90,000। अब अर्को गरेर पनि हेरौँ। ल, अर्को छ 1 lakh plus 1,000 plus 10,000 plus अनि 79,000। सबै गरौँ न क्यालकुलेसन, सिम्पल भए पनि। ल, 1,90,000 दुवै साइडमा ब्यालेन्स सिटको डेबिट क्रेडिट यानि कि ब्यालेन्स सिटको एसेट्स लाइबिलिटिज दुवैमा आयो। यो भयो बराबर। यसरी नै डबल लाइन पनि क्लोज गर्ने गरौँ, फर्मेट यसरी बनाउनु होला। ल, यो भयो तपाईँको 12 कोलम क्यास बुकको सोल्युसन सेट M1 अन्तर्गतको। यो यस्तै टाइपको क्वेसन तपाईँहरूलाई एक्जाममा आउने नै हो है। प्लिज राम्रोसँग हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला घरमा, त्यही अनुसारले कन्फिडेन्ट गर्नुहोस्। र प्लिज यो फर्मेटलाई दुई पानामा नगर्नुहोस् एक्जाममा, बोर्ड एक्जाममा यसरी नै साइड पारेर गर्नुहोस्, पाइन्छ। क्वेसन नम्बर लेख्न नबिर्सिने, अनि यही साइडमै लेखेको माथिपट्टि वर्कसिट अफ एज अन के के छ डेट लेख्न नबिर्सिनुहोस्। ल, यो भिडियो कस्तो लाग्यो? लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोस्, आफ्नो साथीलाई सेयर पनि गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै खालको युजफुल भिडियो तपाईँहरूलाई ल्याउने नै छु। आजको लागि यति नै। Bye bye everyone, take care.